नानी, यति ठुलो आगो लागे पनि तिमीहरूले समयमै निभायौ। कसरी निभाउन सक्यौ हौ?
हो त बजै, हामीले समुदायमा आगलागी नियन्त्रण सम्बन्धी पूर्व तयारी गरेका थियौँ। यसकारण समयमै नियन्त्रण गर्न सकियो।
कस्तो तयारी गरेका थियौ र नानी?
हाम्रो टोलमा सामुदायिक विपद प्रतिकार्य टोली गठन गरी अग्नि नियन्त्रणसँगै खोज उद्धार र प्राथमिक उपचारको तालिम लिएर पूर्व अभ्यासहरू गर्दै आएका थियौँ। यस्तै हाम्रो समुदायमा दमकल र एम्बुलेन्स पनि 24 घण्टा सेवा दिन सक्ने गरी तयारी अवस्थामा राखिएको थियो। त्यसैले दमकललाई तुरन्त खबर गर्यौं र आगो निभाउन उनीहरूलाई साथ पनि दियौं। यसैगरी मुख्य बजार क्षेत्रहरूमा पानी ट्याङ्कीबाट पाइपलाइनहरू विस्तार गरी फायर हाइड्रेन्ट जडान गरिएको थियो। यसमा भएको पानीले आगो निभाउन र दमकलमा पानी भर्न धेरै सजिलो भयो। आउनुहोस्, विपद पूर्वको तयारीमा जुटौँ, जनधनको क्षति घटाउँ।
आउनुहोस्, विपद पूर्वको तयारीमा जुटौँ, जनधनको क्षति घटाउँ। विपद पूर्वको तयारी हामी सबैको साझा जिम्मेवारी।
विपद पूर्वको तयारी हामी सबैको साझा जिम्मेवारी।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
त्यसमा स्थानीय जनसमुदायहरूको रोल एकदमै अहम हुन्छ। उहाँहरूको सहयोग बिना चाहिँ डढेलो नियन्त्रण गर्नलाई गाह्रो पनि हुन्छ। त्यसैले उहाँहरूले डढेलो लगाइदिनु भएन। सबैभन्दा पहिलो त त्यही भयो अहिलेको लागि। जुन अहिले हामीले यो सुक्खा मौसममा आएर यतिखेर आएर कुनै पनि किसिमको आगो चाहिँ लगाउन हुँदैन, त्यो अनियन्त्रित हुनसक्छ। अब आफ्नै निजी खरबारी यताउतिमा पनि अहिले चाहिँ लगाउन हुँदैन, किनकि त्यो अनियन्त्रित भएर उम्क्यो भनेदेखि त्यो हाम्रो घर बस्तीमा पनि आउन सक्छ र नजिकको जङ्गलमा पनि त्यो सल्केर जान सक्छ। आगोको प्रयोग गर्दा विशेष सावधानी अपनाइदिनु होला। तपाईँहरूले चुरोट खाने बानी छ भने चुरोटको ठुटाहरू पनि निभाएर मात्रै फालिदिनु होला। वन जङ्गलमा वनभोज खान जाँदाखेरि आगोलाई चाहिँ राम्रोसँग निभाएर मात्रै हिँडिदिनु होला। तपाईँहरूले सकभर त त्यो वन जङ्गलभित्र सलाई लाइटरहरूको प्रयोग नगरेकै राम्रो हुन्छ अहिले। अब तपाईँहरूले चाहिँ जङ्गलमा डढेलो देख्नुभयो भनेदेखि सबभन्दा पहिला त नजिकका सुरक्षा निकायलाई यहाँले तत्काल खबर गरिदिनु होला, ताकि डढेलो नियन्त्रण चाहिँ तुरुन्तै गर्न सकियोस्। डढेलो सानो छ भनेदेखि तपाईँहरू आफै निभाउन पनि सक्नुहुन्छ, तर धेरै नै ठुलो लागिसकेको छ, फैलिसकेको छ भने होमिन नजानुहोला। बरु तपाईँले चाहिँ तुरुन्तै 100 नम्बरमा प्रहरीमा तपाईँहरूले खबर गरिदिनु होला। उहाँहरूले सम्बन्धित निकायमा चाहिँ समन्वय गरेर नजिकको डिभिजन वन कार्यालयहरू हुनसक्छ अथवा अरू निकायहरूसँग सशस्त्र नेपाली सेनाहरूमा उहाँहरूले समन्वय गरेर तुरुन्तै उहाँहरूले चाहिँ उपयुक्त औजारसहित आफ्ना जवानहरूलाई खटाएर आगो नियन्त्रण गर्नुहुन्छ। तपाईँहरूले चाहिँ तुरुन्तै खबर गरिदिनु हुन पनि म तपाईँहरूलाई अनुरोध गर्दछु।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरौला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयास स्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा प्राधिकरणले आगलागी जोखिम न्यूनीकरणका लागि गरेका प्रयासको सन्दर्भमा विशेष रूपमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, सुक्खा मौसम सुरु भएसँगै नेपालमा आगलागीका घटनाहरू बढ्न थालेका छन्। माघ महिनाको मात्र तथ्याङ्क हेर्ने हो भने 338वटा आगलागीका घटना भएका छन् भने उक्त घटनामा परेर 10 जना व्यक्तिको मृत्यु भएको छ र अर्बौं सम्पत्तिको नोक्सानी भएको छ। विशेष गरी आगलागी जोखिम न्यूनीकरणका लागि प्राधिकरणले यति बेला सङ्घ, प्रदेश र स्थानीय तहको सरकारसँग विभिन्न खालका सहकार्यहरू गरिरहेको छ भने जोखिम न्यूनीकरणका लागि प्राविधिक र अन्य खालका सहयोगहरूलाई पनि सँगसँगै अगाडि बढाउँदै लगेको छ। सँगै नीतिगत व्यवस्थामा पनि कतिपय पुनरावलोकन गर्दै प्राधिकरण अगाडि बढेको छ। सुक्खा मौसम सुरु भएसँगै आगलागीका घटनाहरू बढ्न थालेका छन्।
गत माघ महिनाको मात्र तथ्याङ्क हेर्ने हो भने देशभर 338 आगलागीका घटनाहरू भएका छन्। उक्त आगलागीका घटनामा परेर 10 जना मानिसको ज्यान गएको छ भने 32 जना घाइते भएका छन्। एक महिनाको समयमा आगलागीबाट 1 अर्ब 88 करोड 39 लाख 5,735 रुपियाँ बराबरको आर्थिक क्षति भएको छ। 78वटा घरमा पूर्ण रूपमा क्षति भई 394 परिवारहरू प्रभावित भएका छन् भने 359 पशु चौपायाको क्षति स्थानीयले बेहोर्नु परेको छ।
वास्तवमा सदा हिउँदमा पानी पर्थ्यो, असिना र हिउँ पनि पर्थ्यो। त्यसले गर्दाखेरि अलिकति यो मौसमका कारणले आगलागी र यो वन डढेलोको घटनाहरू अलिक पछि सुरु हुन्थे। अहिले मङ्सिर अथवा यो जुन मनसुन सकियो, मनसुन सकिएदेखि अहिलेसम्म पानी नपरेको हुनाले सुक्खासम्म चाँडै सुरु भएको छ र आगलागी र यो वन डढेलोको घटनाहरू चाहिँ चाँडै सुरु भइसकेका छन्। यसको जोखिममा चाहिँ पुरै देश रहेको छ। अरबौँमा क्षति अहिले नै भइसकेको अवस्था छ। यो एउटा कुरा रह्यो। त्यस्तै गरिकन आगलागीका घटनाहरू पनि कुरा गऱ्यौँ भने 338वटा यो आगलागीका घटनाहरू भइसके। अनि अब के अरे आगलागीका चाहिँ घटना 16वटा भइसके। यसबाट पनि घर गोठहरू क्षति हुने र चौपायाहरूलाई असर गर्ने त स्वाभाविक कुरा हुन्छ, भइसकेको छ। यसरी यो घटना एक महिनाको मात्रै तथ्याङ्क हेर्दा पनि यो घटना चाहिँ भयावह नै भनेर लिनुपर्ने अवस्था छ।
जिल्लागत रूपमा आगलागीका घटनालाई हेर्ने हो भने सुनसरी जिल्ला सबैभन्दा धेरै 24वटा आगलागीका घटना गत एक महिनाको समयमा भएको देखिन्छ। त्यसैगरी बढी क्षति हुने जिल्लामा मोरङ, धनुषा, सप्तरी रहेका छन्। यो अवधिमा जंगल आगलागीका घटनाहरू 26 स्थानमा भएका छन् भने जंगल आगलागीबाट 1 करोड 16 लाख भन्दा बढीको आर्थिक क्षति भएको अनुमान गरिएको छ। मुख्य गरी जंगल आगलागीका घटनाहरू बढी जंगल भएका क्षेत्र, त्यसमा पनि तराई र पहाडी क्षेत्रमा भएको पाइएको छ।
वन डढेलोको 26वटा घटना यही एक महिनाको बिचमा भइसके र यसबाट चाहिँ जम्मा 3टा घर परिवार वनमा भएको डढेलो हो, तर 3टा घर परिवारलाई चाहिँ प्रभाव पारिसकेको छ। त्यो चाहिँ घर गोठहरू मान्छेको डढाउने यसले चाहिँ प्रभाव त्यसरी पारेको छ। यो पनि घटना चाहिँ बढ्दो क्रममा छ। आगलागीको हिसाबबाट हेऱ्यो भने पनि धेरैजसो तराईको भागमा बढी भएको देखिन्छ। जस्तो एक नम्बरमा सुनसरी जिल्लामा 24वटा घरहरू डढेको यो आगलागीको घटना छ भने मोरङमा 22वटा छ, अनि धनुषामा 18 र सप्तरीमा 16। यसरी मोरङ सुनसरी, धनुषा सप्तरी यो तराईको भागहरूमा अलिक बढी र जनसङ्ख्या पनि जहाँ बढी छ त्यहाँ तराईको पनि बढी जनसङ्ख्या भएका ठाउँहरू छन्। यी ठाउँमा चाहिँ आगलागीका सङ्ख्याहरू बढी भएको देखिन्छ। त्यस्तै गरिकन वन डढेलोको कुरा गर्यो भने चाहिँ वन कहाँ बढी छ त्यही क्षेत्रतिर बढी आकर्षित हुँदो रहेछ। अब कास्की बागलुङमा चाहिँ वन डढेलोको सङ्ख्या बढी भएको छ, घटनाहरू बढी भएको छ। तर वन डढेलोमा प्रभाव यो निजी घर परिवारलाई प्रभाव पार्ने काम चाहिँ सुनसरी र सिराहामा प्रभाव पारेको चाहिँ तथ्याङ्कले देखाउँछ।
सबै किसिमका आगलागीबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट नीतिगत तथा प्राविधिक सहयोगलाई समेत बढाउँदै लगिएको छ। आगलागीबाट बढी क्षति भएका जिल्लाहरूबाट प्राविधिक सहयोगलाई सुरु गरिएको हो। मुख्य गरी दमकल, दमकलको विकल्पको रूपमा प्रयोग गर्न सकिने पोर्टेबल फायर पम्प र वन डढेलो नियन्त्रणका लागि आवश्यक पर्ने फायर फाइटिङ समावेश विभिन्न उपकरणहरूको वितरण तथा त्यस सम्बन्धी तालिम अभिमुखीकरण समेत प्राधिकरण मार्फत हुँदै आएको छ।
यो आगलागीको कारण र यसको प्रभाव फरक छ। वन डढेलोको पनि कारण र यसका प्रभावहरू फरक छन्। यिनलाई फरक फरक ढङ्गले चाहिँ सम्बोधन गर्नुपर्ने विषयहरू हुन् यी। वन डढेलो नियन्त्रण गर्नका लागि विगतदेखि नै वन मन्त्रालय र त्यो अन्तर्गतका निकायहरू क्रियाशील छन्। स्थानीय तहहरू पनि पहिलादेखि क्रियाशील हुनुहुन्छ। त्यसका लागि छुट्टै कार्यविधिहरू, बजेटहरू, कार्यक्रमहरू वन मन्त्रालय अन्तर्गत पनि भइरहेका छन्। त्यो एउटा पक्ष रह्यो भने त्यसलाई नियन्त्रण गर्नको लागि हामीले पनि आफ्नो ठाउँबाट केही कुराहरू गरिरहेका छौँ। सचेतना जगाउनेदेखि लिएर केही सामग्रीहरू पनि हामीले उत्पादन गरेर के अरे किनेर वितरण गरिरहेको अवस्था छ। अनि अब यो घरहरूमा हुने आगलागी, यो आगलागीका घटनाहरूका कारणहरू फरक छन्। ती कारणहरूलाई सम्बोधन गर्नुपर्ने एउटा पक्ष रहन्छ। तर अहिले तत्काल चाहिँ घटना घटिसकेपछि त्यो घटनालाई कसरी व्यवस्थापन गर्ने भन्ने पक्षमा बढी चासो सबैको हुने गरेको छ।
ती कारणलाई निराकरण गर्ने गरी दीर्घकालीन सोच बनाउनु छ भने घटनालाई सम्बोधन गर्नको लागि चाहिँ तत्काल हामीले यन्त्र उपकरणहरू प्रयोग गर्ने, एउटा सिप र मान्छे परिचालन, जनशक्ति परिचालन गर्ने कुराहरू नै अगाडि आउँछ। अब यसका लागि चाहिँ अहिलेसम्म हामीले जम्मा 19वटा पोर्टेबल फायर फाइट पम्पहरू चाहिँ प्राप्त गरेका थियौँ र त्यसमध्ये 5वटा चाहिँ हामीले वितरण गरिसकेका छौँ। यो पोर्टेबल हुन्छ, पानीको पोखरी मुहान चाहिँ नजिकै चाहिन्छ अथवा स्रोत नजिकै चाहिन्छ, त्यहाँ लगेर एउटा पाइप हाल्ने, हातले बोकेर लान सक्ने हुनाले जुनसुकै ठाउँमा पनि लान सकियो र अनि त्यसबाट पाइप चलाएर पम्पबाट पानी चाहिँ निकै अग्लो ठाउँसम्म पनि हान्न सकिने खालको हुन्छ। 14वटा हामीले वितरण गर्ने प्रक्रियामा हामीले यसको बनाइराखेका छौँ, कसलाई कहाँ बढी आवश्यकता हो भनेर निड एसेसमेन्ट गरिरहेका छौँ भने 5वटा चाहिँ हामीले वितरण गरिसक्यौँ। जस्तो रसुवा जिल्लामा अनि सिन्धुपाल्चोकमा अनि सब यी चाहिँ जिल्ला प्रशासनमा दिएका छौँ भने सप्तरीको चाहिँ तिलाठी गाउँपालिकामा दिएका छौँ। त्यस्तै गरी ताप्लेजुङको चाहिँ फोङलिङ र मेरिङदिन भन्ने गाउँपालिकामा हामीले अहिले यो पठाइसकेका छौँ। यो चाहिँ जहाँ दमकल अहिलेसम्म हामीले प्रयोगमा ल्याएका दमकलहरू पुर्याउन सम्भव छैन त्यो ठाउँको लागि बढी उपयोगी छ। र अब हामीले के के ठाउँहरूमा चाहिँ अब दमकल पनि गत वर्षहरूमा वितरण गरिसकिएको छ, त्यो एउटा बाटो छ भने यो 15वटा विभिन्न किसिमका चाहिँ आइटमहरू, त्यो इक्विपमेन्ट औजारहरू भएको एउटा चाहिँ किट छ, त्यो चाहिँ फायर फाइटिङको। अब त्यो चाहिँ हामीले 4वटा प्राप्त गरेर यसै गरी विभिन्न जिल्लामा उपलब्ध गराएका छौँ। जुन जिल्लामा उपलब्ध गराइयो त्यसले चाहिँ यसलाई अब आगलागी नियन्त्रणमा सहयोग पुर्याएको छ भन्ने हामीले विश्वास लिएका छौँ।
प्राधिकरणले हालसम्म 19वटा पोर्टेबल फायर पम्प खरिद गरी रसुवा, सिन्धुपाल्चोकको जिल्ला प्रशासन कार्यालय, सप्तरी र ताप्लेजुङ जिल्लाका स्थानीय पालिकाहरूमा वितरण गरिसकेको छ। बाँकी 14वटा पोर्टेबल फायर पम्प आगलागीको क्षति विवरण अनुसार वितरण गर्ने तयारी प्राधिकरणको रहेको छ। त्यसैगरी प्राधिकरणले आगलागी नियन्त्रणका लागि आवश्यक उपकरण, तालिमका लागि आवश्यक सामग्री समेतलाई विभिन्न स्तरमा वितरण गरिरहेको छ।
अब अहिलेसम्म हामीले आगलागी नियन्त्रणका लागि उपयोग गरेको दमकल हो, सबैले बुझ्ने पनि सजिलो पनि दमकल हो। तर दमकलका आफ्ना सीमाहरू छन्। यो जानको लागि बाटो चाहिन्छ, जहाँ पायो त्यहाँ यो जान सक्दैन। यो 24 घन्टा सञ्चालन गर्नुपर्ने हुँदा जनशक्ति धेरै चाहिन्छ। जनशक्ति आगोसँग खेल्ने जनशक्ति भनेको त्यो चाहिँ तालिम प्राप्त दक्ष जनशक्तिहरू पनि चाहिन्छ। अनि त्योमा एक ट्याङ्कर त पानी जम्मा गरेको हुन्छ र लगिन्छ, त्यतिले निभेन भने तत्काल त्यो ठाउँमा नजिकमा पानीको मुहान छ कि छैन लगायत यसको प्रयोगका पनि आफ्नै सीमाहरू छन् र यो धेरै प्रभावकारी भएन कि भनेर जनताले जुन अपेक्षा गरे हुन्छ यो समयमा आइपुगेन, आइपुगेर पनि पर्याप्त यसको अपेक्षा अनुसारको उपलब्धि भएन भन्ने कुराहरू पनि छन्। अनि अब यो आफ्नो ठाउँमा परम्परादेखि चलिआएको र घना बस्ती भएको, घना जनसङ्ख्या भएको, बाटोघाटो भएको ठाउँमा यो ठिकै छ, यो त्यसलाई व्यवस्थित गरेर चलाउनुपर्छ। र जहाँ चाहिँ बाटोघाटो छैन, हाम्रो त एकदमै विकट गाउँठाउँले भरिएको, गाउँै गाउँले भरिएको देश हो नेपाल। अनि त्यस्ता ठाउँहरूमा चाहिँ अहिले हामीले प्रयोगमा ल्याएको चाहिँ जुन वैकल्पिक पोर्टेबल फायर पम्प छ त्यो चाहिँ पानीको मुहान नजिकमा हुनु पर्यो। हामीले लगेर त्यहाँ चाहिँ त्यसलाई पाइप राखेपछि त्यसले चाहिँ अब झन्डै 2 किलोमिटर परसम्मको दूरीमा पानीको स्रोतबाट पम्प त्यहाँ राखेर अनि 300 मिटरको हाइटसम्म पनि हान्न सक्ने खालको पानी चाहिँ पुर्याउन सक्ने त्यस्तो खालको क्षमताको यो पम्प छ। यो एउटा विकल्प हो, यो चाहिँ राम्रो विकल्प हो हाम्रो जस्तो गाउँै गाउँले भरिएको विकटताले भरिएको ठाउँका लागि यो एउटा छ। र अर्को हामीले विकासलाई चाहिँ बहुउपयोगी ढङ्गले उपयोग गर्न सक्नुपर्छ। एउटा कामबाट हामीले धेरैवटा उपयोग लिन सक्नुपर्छ। जस्तो खानेपानीका पाइपहरू अहिले चाहिँ हामी पाइपबाट लगिएका खानेपानीहरू खान्छौँ। यो पाइप लैजाँदाखेरि ठाउँ ठाउँमा नोजलहरू राख्ने र अनि अलिक बस्ती भएको ठाउँमा चाहिँ एउटा ठाउँमा कति आवश्यक पर्छ 200, 300, 500 मिटरको चाहिँ कोइल बनाएर पाइपहरू राख्ने। यदि त्यस्ता घटनाहरू भए भने ती घटनाहरूमा चाहिँ टक्क त्यो नोजलमा लगेर पाइप जोड्ने र अनि त्यस पछाडि फोर्स दिएर त्यो आगलागीमा प्रयोग गर्न सकिन्छ। यसको लागि त्यो ठाउँमा चाहिँ पाइप, खानेपानीको पाइप बनाउँदै एउटा नोजल थप्यो, खासै ठुलो कस्ट यहाँ लाग्दैन। त्यो तत्कालीन तत् क्षेत्रमा चाहिँ यो प्रयोग गर्न सक्ने जनशक्तिलाई तालिम दिएर भोलिन्टियरहरू उत्पादन गरेर त्यहीँ राख्यो अनि पाइप एउटा खरिद गरेर राखिदियो भने यो अरू कुराहरूभन्दा यो सस्तो पनि पर्न जान्छ। यी विकल्पहरू पनि चाहिँ हामीले आगलागी नियन्त्रणका लागि घटना घटिसकेपछि घटना नियन्त्रण गर्न, व्यवस्थापन गर्न उपयोग गर्न सक्छौँ।
साँगुरा सडक भएको ठाउँमा फायर हाइड्रेन्टको प्रयोग गर्ने उद्देश्यले प्राधिकरणले उपत्यकाका भित्री गल्लीहरूमा यसको प्रयोग बढाउने प्रयास सुरु गरेको छ भने दमकलको विकल्पको रूपमा पनि प्रयोग गर्ने उद्देश्यले पुरातात्विक क्षेत्र तथा पुराना सहरी बस्तीहरूमा यसको प्रयोगलाई जोड दिएको छ। यो सँगै पोर्टेबल फायर पम्पको प्रयोगलाई दमकलको विकल्पको रूपमा अघि सार्न प्राधिकरणले नीतिगत प्रयास नै गरिरहेको छ। विशेष गरी भौगोलिक रूपमा विकट तथा सजिलै दमकल तथा यातायातका साधन पुग्न नसक्ने क्षेत्रमा यसको प्रयोगलाई प्राधिकरणले जोड दिएको छ।
अब यो सन्दर्भमा कुरा गर्दा अनेकौँ विकल्पहरू विगतमा छलफलमा आएका हुन्, सरकारी तहमै पनि आएका हुन्। स्थानीय विकास मन्त्रालय अन्तर्गत हामी स्थानीय तहमा काम गऱ्यौँ र त्यो स्थानीय विकास मन्त्रालयले विभिन्न विकल्पहरू कहिले सशस्त्र मार्फत परिचालन गर्ने, कहिले सेना मार्फत, कहिले चाहिँ नेपाल प्रहरी मार्फत पो गर्ने कि लगायतका विकल्पमा छलफल भए, तर कुनै निष्कर्षमा हामी पुगेनौँ। मेरो आफ्नै अनुभवको कुरा गर्नुहुन्छ भने म बुटवल उपमहानगरपालिकामा काम गर्थेँ। वरिपरि जोडिएका चाहिँ हामी नगरपालिकाहरू थियौँ। बुटवलसँग एकातिर चाहिँ देवदह थियो, अर्कातिर सैनामैना थियो, अनि अब अर्कोतिर चाहिँ सिद्धार्थनगर पुरानो नगरपालिका थियो भने लुम्बिनी पनि त्यहाँसँगै जोडिएका हामी नगरपालिकाहरू थियौँ। हामीले यी सबै नगरपालिकामा बेग्ला बेग्लै कर्मचारी, बेग्ला बेग्लै दमकल राखेर व्यवस्थापन गर्दा भन्दा यसलाई एउटा छुट्टै चाहिँ साझा सञ्जालयुक्त चाहिँ संस्था बनाउने, सबै नगरपालिकाको एउटा साझा कोष खडा गर्ने र ब्यारेक प्रणालीमा दुईटा ब्यारेक बनाउने, यी छवटा नगरपालिकालाई चाहिँ टक्क मिल्ने बिन्दुमा दुईटा ब्यारेक बनाउने, यी छवटा नगरपालिका चाहिँ 12वटा नगरपालिका के अरे 10-12वटा दमकल हुन्छन्, टक्क राख्ने, जनशक्ति त्यहाँ राख्ने र अनि त्यो दमकल त मेरो नगरपालिकाको हो, मेरो मात्रै काम गर्छ भन्ने छैन, हामीले त अर्को जिल्लामा समेत सेवा दिनुपर्ने यो अत्यावश्यक सेवाभित्रको कुरा हो, अनि यसलाई परिचालन गर्ने भन्ने सन्दर्भमा पनि हामीले एक दुईवटा मिटिङ गरेका थियौँ। त्यतिखेर कार्यकारी अधिकृतहरूबाट यो नगरपालिकाहरू सञ्चालन हुन्थे, निर्वाचन भइसकेको अवस्था थिएन। हामीले एउटा दुईवटा कार्यकारीहरूले बसेर यो छलफल पनि गरिसकेका थियौँ, अगाडि बढाइसकेका थियौँ। पछि निर्वाचन आयो, निर्वाचनबाट हामीले जनप्रतिनिधिलाई हस्तान्तरण गरेर हिँड्यौँ। यो कुरालाई त्यहाँभन्दा अगाडि पुर्याउन भ्याएनौँ, हामी अलिक अन्तिम समयमा छलफलमा जुटेछौँ। यो पनि एउटा विकल्प हुनसक्छ भन्ने व्यक्तिगत रूपमा मलाई लागेको चाहिँ यो दमकललाई व्यवस्थित ढङ्गले परिचालन गर्ने, यो सेतो हात्ती भइरहेको सन्दर्भमा खर्च घटाउने, प्रभावकारिता बढाउने उपाय यो पनि हुनसक्छ भन्ने मलाई लाग्छ व्यक्तिगत रूपमा।
सहरी बस्तीमा फायर हाइड्रेन्टसँगै ग्रामीण बस्तीहरूमा दमकलको विकल्पको रूपमा सजिलै बोकेर लान सक्ने पोर्टेबल फायर पम्पको प्रयोगबारे प्राधिकरणले विभिन्न अभियान नै सञ्चालन गर्ने तयारी गरेको छ। आर्थिक दृष्टिकोणबाट समेत सस्तो, सजिलै बोकेर लान सक्ने, भौगोलिक विकट स्थानमा समेत यसको प्रयोग सजिलै गर्न सक्ने देखिएको छ। नमुनाको रूपमा विभिन्न जिल्ला तथा स्थानीय पालिकाहरूमा पोर्टेबल फायर पम्प प्रयोगलाई सुरु समेत गरिएको छ।
वन डढेलोको आफ्नै कारण थिइन्, ती कारणको बारेमा वन मन्त्रालयहरू मार्फत धेरै जानकारीमूलक सूचनाहरू त्यहाँ पुर्याइएको छ। तर मलाई के लाग्छ भने कतिपय कुराहरू चाहिँ स्थानीयहरूले वन डढेलोबाट हुने जुन नोक्सानी छ, मानव जातिका लागि हुने नोक्सानी छ, त्यो मानव जातिका लागि हुने नोक्सानीलाई चाहिँ इग्नोर गरेर आफ्नो व्यक्तिगत स्वार्थलाई ध्यानमा राखेर छोटो क्षणिक आफ्नो फाइदा, जङ्गली जनावरले चाहिँ बस्तीमा निस्केर दुःख दियो भन्ने हिसाबले तिनको वासस्थान मास्ने हिसाबबाट पनि कसैले चाहिँ खराब नियत राखेको हुन सक्ने सम्भावना पनि रहन्छ एकातिर भने कतिपय अवस्थामा चाहिँ जानकारी पाइसकेर पनि बानी परेको हुनाले के विगतदेखिको बानी भएको हुनाले मान्छेले चाहिँ त्यो बानी छोड्न सुधार्न नसकेको अवस्था आउँछ। जस्तो मान्छेलाई थाहा छ कतिपय कुरामा चाहिँ अब जस्तो चुरोट खानु स्वास्थ्यको लागि हानिकारक छ भन्ने कुरा जानकारी छ र पनि त्यो जानकारी भएको मान्छेले जसरी त्यसलाई चाहिँ त्याग्न नसकिरहेको अवस्था छ, त्यस्तै जानकारी भएर वन डढेलो नियन्त्रणसँग सम्बन्धित जानकारी भएर त्यसमा सचेतना नअपनाएको हुनसक्छ, त्यसो नगरौँ। र अब यो आगलागी भनेर जुन घरमा हुने आगलागीहरू छन्, अब यस्ता का चाहिँ एउटा अहिले त ग्यासको कुरा आएको छ, अर्को विद्युत सर्टको कुरा आएको छ। अब यसमा पुराना वायरिङका कुराहरू आउँछन्। प्रोपरली चाहिँ हामीले स्पार्क हुने जस्तो तारहरू चाहिँ हामीले पाइपभित्र हालेर त्यसलाई व्यवस्थित गर्नुपर्ने ठाउँमा सोझै चाहिँ त्यो सिमेन्टसँग जोडिने अनि त्यसले त्यो बाहिरको इन्सुलेसनलाई चाहिँ ख्याइदिने हुँदाखेरि त्यो माटो अथवा सिमेन्टमा छोएर स्पार्क हुने, त्यसले आगलागी हुने लगायतका अनेकौँ कारणहरू छन्। बच्चाहरूले छुने भेट्ने ठाउँमा हामीले लाइटरहरू सलाईहरू राख्ने लगायतका कुरा, यी कुराहरू विगतदेखि मिडिया मार्फत पनि आएकै हुन्। यी कुरालाई रिकल गरौँ, एकचोटि सम्झ्यौँ र आफै सजग हौँ भनेर मैले सबैलाई यो अवसरमा आह्वान गर्न चाहन्छु।
आगलागी नियन्त्रण आफैमा एक चुनौतीपूर्ण विपत्ति हो। आगलागी भइसकेपछि क्षति न्यूनीकरण गर्न जाने जनशक्ति दक्ष र आगलागी नियन्त्रणका लागि निपुण हुन आवश्यक छ। आगलागी नियन्त्रणको विषयलाई हलुका रूपमा लिँदा विगतमा ठूलो मानवीय क्षति समेत भएका छन्। त्यसतर्फ समेत सचेत हुँदै प्राधिकरणले स्थानीय स्तरमा स्वयंसेवक ब्युरो गठन गर्ने तथा ब्युरोलाई आगलागी सहित अन्य विपदको समयमा आपतकालीन उद्धार तथा नियन्त्रणका लागि खट्न सक्ने जनशक्ति तयार गर्ने लक्ष्य प्राधिकरणको रहेको छ। आगलागी मानव सृजित विपत्ति हो। मानवीय कारणबाट हुने आगलागीका घटनाहरू न्यूनीकरणका लागि मानवीय सचेतना नै आवश्यक हुन्छ। बढ्दो अव्यवस्थित सहरीकरण र आगलागीका घटनाहरू पछिल्ला मानवीय चुनौती हुन्। पछिल्लो तथ्याङ्क अनुसार सहरी क्षेत्रमा धेरै आगलागीका घटनाहरू हुने गरेका छन्। सहरी क्षेत्रमा लाग्ने आगलागीका घटनाहरू अझ बढी जटिल किसिमका समेत हुने गरेका छन्।
घटना भइहाल्यो भने हामीले कसलाई खबर गर्नुपर्ने हो? नजिकको प्रहरी, नजिकको दमकल, होइन, सुरक्षा निकायहरू अनि प्रमुख जिल्ला अधिकारीका नम्बरहरू चाहिँ कमसेकम सबैले आफ्नो आफ्नो मोबाइलमा सुरक्षित गरेर राखौँ। कुनै पनि बेला केही पनि हुनसक्छ, यस्तो बेलामा तुरुन्तै कल गर्नुपर्ने हुन्छ। त्यसका लागि यी नम्बरहरू चाहिँ खोजौँ। अनि सबै अब मिडियामा अहिले चाहिँ छ्यापछ्याप्ती यो प्रकाशन छन्, वेबसाइटहरूमा सबैले राख्नु भएको छ, त्यहाँबाट हेरेर त्यतिखेर हेर्न थाल्दा ढिलो हुन्छ, आफ्नै मोबाइलमा आफ्नै डायरीमा यसलाई व्यवस्थित गरेर राखौँ भनेर पनि म यो अवसरमा अनुरोध गर्न चाहन्छु।
आगलागीबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि व्यक्तिगत प्रयासहरू धेरै हुन जरुरी छ। घर निर्माणदेखि नै आगलागी र सम्भावित विपदबारे सचेत हुन सकेको खण्डमा ठूलो दुर्घटनाबाट हामी पक्कै बच्न सक्छौँ। तर यसका लागि तयारी आजबाट नै गर्न जरुरी छ।
सरकारले बाढी पहिरोबाट घरबास गुमाएका नागरिकको घर बनाउन र घडेरी जोड्न सघाउन थालेको छ।
यसका लागि सरकारले मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077 जारी गरेको छ।
यसअनुसार लाभग्राहीको पहिचान स्थानीय विपद व्यवस्थापन समितिले गर्नेछ। लाभग्राहीको अन्तिम सूची भने जिल्ला विपद व्यवस्थापन समितिले तयार पार्नेछ। सम्बन्धित ओडा र लाभग्राही बीच सम्झौता भएपछि पुनर्निर्माणको काम अघि बढ्नेछ।
घर बनाउन दिइने अनुदान रकम हिमाली जिल्लामा 5 लाखसम्म, पहाडी जिल्लामा 4 लाखसम्म, तराईका जिल्लामा 3 लाख रुपैयाँसम्म हुन्छ।
घर बनाउने काममा भएको प्रगतिको आधारमा सरकारले यो पैसा लाभग्राहीको बैंक खातामा किस्ता किस्तामा जम्मा गरिदिने व्यवस्था छ। घर मर्मत गरेर सुरक्षित बन्छ भने प्रबलीकरण अर्थात् रेट्रोफिटिङका लागि सरकारले 50,000 रुपैयाँसम्म अनुदान दिने भएको छ।
माथिका सबै किसिमका अनुदान रकम सम्बन्धित पालिका, प्रदेश सरकार र संघीय सरकारले संयुक्त रूपमा बिहोर्नेछ।
जिल्ला व्यवस्थापन कोषमा रकम जम्मा भएपछि प्रमुख जिल्ला अधिकारीले सम्बन्धित लाभग्राहीको बैंक खातामा पठाउने विधि तय भएको हो।
कार्यविधि अनुसार गाउँपालिका, नगरपालिका, उपमहानगरपालिकाले क्रमशः 10, 15 र 20% तथा प्रदेश सरकारले 30% र बाँकी रकम संघीय सरकारले बिहोर्नुपर्नेछ। यस कामको समन्वय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरिरहेको छ। विपद पश्चातको पुनर्निर्माण तथा पुनर्स्थापनाको काम आफैमा जटिल र चुनौतीपूर्ण हुन्छ।
सबै तहका सरकार तथा सरोकारवाला निकाय तथा व्यक्तिहरूको सहयोग नभई यो काम सार्थक हुन मुस्किल हुन्छ।
यसर्थ सरकारको यो कल्याणकारी अभियानमा सबैको साथ र सहयोगको अपेक्षा समेत गर्दछौँ। धन्यवाद।
धन्यवाद।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द, आगलागी जस्तो विपद जोखिम न्यूनीकरणका लागि स्थानीय पालिकाको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। त्यसमा पनि सङ्घ र प्रदेश सरकारको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण देखिन्छ, उत्तिकै सहकार्य गर्न जरुरी देखिन्छ। मुख्य गरी आगलागी एउटा चुनौतीपूर्ण विपद र त्यसमा पनि कृत्रिम र मानव सृजित विपत्ति भएकाले पनि यसका लागि स्वयं व्यक्ति सचेत हुनुपर्ने देखिन्छ। अर्कोतर्फ सम्भावित विपदबारे स्वयं व्यक्तिले समयमा नै सचेत र चनाखो हुन सकेको खण्डमा यस्ता विपत्तिबाट हामीले समयमै क्षति न्यूनीकरण गर्न सफल हुन्छौँ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।